प्रथम लागू दो चरण को धनी न छुड़ाए कीन, लांक करे लाल अणिया मेरे जीव के जीवन, मेरे जीव के ही जीवन। प्राणवल्लभ प्राणप्रीतम प्राण जीवन अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानंद सुप्रीम कोर्ट शिवाजी महाराज एवं मंच पर आसीन विद्वज्जन, गुरुजन तथा प्राण आत्मा संबंधी प्यारे सुन्दर साथी, आज हामी सम्पूर्ण सुन्दर साथीहरूले जीवन यात्रामा जति पनि सङ्घर्ष गरेर हामी यो समयसम्म आएका थियौँ र भविष्यमा आउँदो जीवन यात्रा हामीले कसरी बिताउनु पर्ने भन्ने प्रसङ्गलाई लिएर हाम्रो बिचमा योग गुरु ललित शङ्कर योगीजी आएर हामीलाई बहुत राम्रोसँगले स्वस्थ लाभको लागि चाहिँ उहाँले ज्ञान दिएर गइसक्नु भएको छ। र प्राणराम सम्बन्धी प्यारे सुन्दर साथी, विगत केही दिन पूर्व हामी सुन्दर साथको परिवारको बिचमा यो कोरोनाको महामारीको बिचमा परेर एकजना सुन्दर साथीको मातृश्रीको धामगमन भएको थियो र सोही प्रसङ्गलाई लिएर यहाँ उहाँका परिवारजनहरूले ब्रह्मवाणीको पाठ पारायण गरिसक्नु भएको छ र सोही ब्रह्मवाणीको पाठ पारायणको आज पूर्णति हामी गर्न गइरहेका छौँ। र आउनुहोस् प्राणरात्मा सम्बन्धी प्यारे सुन्दर साथी, हामी सम्पूर्ण सुन्दर साथीको माध्यमद्वारा ब्रह्मवाणीको पाठ पारायणलाई समाप्ति गर्नेछौँ। बोलो श्री प्राणनाथ प्यारे की। दिन क्यामत के पूरे कहे सो खास मत वाले लय पूरे जात की बोधक सो जाने की सक पुरुष का दिन साहेब देखावे क्यामत को दोजा कोई न पावे। पांच सूरत लिखी आम सिपारे ये समझ पाक दिल उजियार। ये पांच नेक अमल जो करे सो भिस्ती फरमान से न डरे और झूठ काम बद बलि करे सो दस के आग में परे। हमेशा दोज की बदकार रोज क्यामत के कहीं हुई फुहारा। ये दिन किने न किया मुकरार काय पहुंचन दिन में खबर कोई न जाने रहा न जन्म दिन इन समय हारी के चेतन उस दिन बदला होवे जोर हाथ सीधे साहेब करे मरर। तीत पहुंच के सुत दई तुम किन बुजुर्ग की दई तीन निहाय सरोज की कोई न पावे तो पास पुरुष को दिखावे। किनको नफा न देवे कोई तब को कोई दाखिल किसी न होए कुवत तिन समय कोई कसोई जाए तो कोई नफा किसी को न सके पहुंचाए। हुक्म हादी साहेब का फरमान करे सिवाय खुद में पहचान मोह में आकिलदार को चाहे हुक्म में भी को विधान। जब जाहिर हुआ रोजा और हजर तब काजी खोले मौसम ये बाद साहेब श्री सतसाल सुपै घर में मिलन सता को दे प्रकरण 23 चौपाई 525 नौवीं आगे हिमालय कहिले दसवीं आगे सब लीला भई मदरे सब अगरे के मद शोक पुराण का वियोग विद ये अगाडि बीच बड विस्तार प्रकट विनती सब सिरदार सब न्यायमति शिवत देशितार करे शुक्रवार शिवथा बुजुर्ग वक्त जाहिर हुआ रोजा दिखाए क्यामत अगाडि सकले चले सितार पीछे बारे में चले तत्कार जे न पाहिरा रोज क्यामत सो उठे फजर के नूर वक्त फजर के पीछे जब उठे दिन तब तो है तन तन तब तो दरवाजा मोद के कहे पीछे तो नफा काम को न भया सब जले जले आजाद जाए उठे असराबिल एक सुर उड़ाए के दिए दूसरे के कायम के यम क्यामत भी जाए श्री मोहम्मद करीम मत रोशन श्री मोहम्मद करीम मत रोशन। प्रकरण 24 चौपाई 531 प्रकरण तथा समूहमा चौपाई का सम्पूर्ण संकलन प्रकरण 527 चौपाई 18,758 बडा क्यामत नामा सम्पूर्ण। श्री कुलजम सर्व ग्रंथ में जो खोली लाए भाग्य वेद पर धाम लो आत्म कृष्ण खाए।
जो खोली लाए
श्री कुलजम सर्व ग्रंथ को जो कर नित्य विचार आत्म जागृत होए धाम के द्वारा।
श्री ग्रंथ को जो करे विचार के द्वारा ग्रंथ को पूर्ण प्रेम
श्री कुलजम सर्व ग्रंथ को नित्य सुन जो कोई पूर्ण प्रेम जो सब दर्शन होए। श्री कुलजम सर्व ग्रंथ को पढ़े पढ़ावे कोई धाम रास वेद जाग सुख होए।
श्री कुलजम ग्रंथ को पढ़े पढ़ावे कोई
श्री कुलजम सर्व ग्रंथ को जो कहे नित्य पाठ अहनि सही कर सर्व सुखे सातों घाट।
श्री कुलजम ग्रंथ को जो करे नित्य पाठ सातों कुलजम ग्रंथ को सिर आत्म जान
श्री कुलजम सर्व ग्रंथ को श्री आत्म जान उन सब सुंदर सात को करुण दंडवत प्रणाम। उन सब सुंदर सात को करुण दंडवत प्रणाम। निज नाम श्री साहेब जी अनादि अक्षरातीत सो प्रभु जाय भय सब वतन सहित श्री श्यामाजी वर सत्य है सदा सत्सुखदाता है। विनती जो बल्लभ मौगना के विधान वाणी मेरे पियो की न्यारी जो संसार निराकार के पार पार के विपार अमलो कंठो जी मेरे करना विचार ये सतवाणी मध्य जो सार इन सार में कहीं सत सुख सोमे निर्णय करो निर्धार ये सुख ब्रह्म सृष्टि को तो करनार जब सुख में आवही तब छुट जाए विकार, आयो आनंद अखंड भरपूर श्री अक्षरातीत रास श्री श्री ग्रंथ रास किताब अंजिल वाणी पुराणी परमदपुरी अक्षर तरी सो सुर विचार। हवे बेला मो जल्दी कहु बात तेता दुख बिजली रात दावन मरे कहीं हाथ तेरी कर को विख्यात विश्व ने लागी जाने व्रत पाया अग्नि बुला तेता साधन समाधान।
विश्वले लागि जाने प्रात पाए अग्नि तेता समाधान।
कृपा कर सो अमद तणी सिखावण देउ सो अति घणी आइनी से देउ सो हमारे साथ तो मदर सुपाल ए माया से अति बलम की मनुष्य मूल धन की मुनि जन ने बना बिहार शिव ब्रह्म आदि नर पार सुख सनकादिक नौटली लक्ष्मी नारायण परिबली विष्णु वैकुंठ लीला माया सागर सिक नम के का ये वर हवे सुखम बीज नाम त केने नौ एणी वचन सवाल थय प्रमाण धन सर्वे आवे तत्व सब ले जीपी लीला चौदह पद लोक प्रदान किदा बलिलित तत्व मोह जेठ के उपन सबको है साखी कहे श्री इंद्रावती बल्लभा ए माया से अति छल हवे जुद्ध माणे समसु एनु कहिन जाय बल एहन आउद अमृत रूप छलबल औरकल अगिन कुटिल कोमल चंचल चतुर चपल चाल हवे एन कुटिल को विस्तार जोला अति अपार मोसु जुद्ध माया सदा जुद्ध बारंबार एनु लागे कोई खारा माण पेर नार मैं माल साम हजर को जाने जो पेरो मार तेरे समय जाऊं विधि के कोटे फरिति मैं तो निरुति करी परम रीति बाएं करे लई से मैं प्राण लेकर फरी फरी बसे तो कदम मारे लई बस पता नहीं करे तमे अनेक सिकापण करी पणम भम आणे में कहनो गई मोसुरी को दो जो बाणी તમારી નવલઈ તમે પેરે પેરે સમજાવી મને તો બુદ્ધ ન આવી જુગત લગાવી લલાટ લગાવી તમે અંતર્ગત દીધા દૃષ્ટાંત ત્યારે ભાગી મારા મનની ભ્રાંત હવે તમે આલે એકાંત સંસાર શાંત જ્યારે બલિકા કામ સરળે મની ચિત્ર કાગળ સરે દઈ પ્રદક્ષિણા રામ સૌસા કામ માર્ગદર્શિલા મન શ્રી પ્રાણનાથ પ્યારે કી સદગુરુ મહારાજ કી જય.
बाएं
બોલો શ્રી પ્રાણનાથ પ્યારે કી જય.
बोलो श्री प्राणनाथ प्यारे की।
બોલો શ્રી પ્રાણનાથ પ્યારે કી જય. प्राणाधार आत्मसम्बन्धी प्यारे सुन्दरसाथ जी, धामवासी आत्माको नाममा परब्रह्म परमात्मा श्री राजीव महाराजले फलस्वरूप चौपाई आफ्नो श्रीमुख ब्रह्मवाणीको परिक्रमा ग्रन्थबाट हामी सम्पूर्ण संसारको बिचमा प्रस्तुत गर्नुभएको छ र सोही फलस्वरूप चौपाई म उच्चारण गर्न गइरहेको छु, जसको भाव धर्म प्रचारक सुन्नेछौँ। फेर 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 रंग विलास, फेर फेर इश्क रस प्रेम की, देखो विनोद कहीं हास, देखो विनोद कहीं हास।
बोलो श्री प्राणनाथ प्यारे की जय। प्राणाधार सुन्दरसाथ जी, आज हाम्रो यो साप्ताहिक सत्सङ्ग सदा भन्दा फरक ढङ्गले हामीले उत्सवको रूपमा आफ्नो स्वास्थ्यलाई सुधार गर्नको लागि जुन योगासन, ध्यान, प्राणायामद्वारा मनायौँ र यसै सन्दर्भमा अब हामी कार्यक्रमको अन्त्यमा छौँ र यहाँ हाम्रो हजुरबा धन गजमेरजीको जो जेठी सासू हुनुहुन्थ्यो टेक्सासमा, उहाँको आजभन्दा 45-50 दिन पहिला देहान्त भइसकेको थियो र आफ्नो आफन्तको उहाँको बहिनी जो हुनुहुन्छ उहाँले श्रद्धापूर्वक उहाँको नाममा पाठ इत्यादि आरती र आफ्ना सुन्दर साथहरूलाई भोजन गराउने उहाँको ठुलो एउटा पुण्य उद्देश्य थियो र त्यो आज पूर्ण हुन गइरहेको छ। र त्यसै सन्दर्भमा परमात्मा अक्षरातीत श्री राजी महाराजको ब्रह्मवाणीको अन्तर्गत उहाँहरूले श्रद्धापूर्वक जो चौपाई निकाल्नु भएको छ, त्यसमा यही नै मनुष्य जीवनको परम लक्ष्य जुन ध्यान हो, ध्यान कहीँ अन्धकारको ध्यान गरेर हुँदैन, ध्यानका लागि कुनै विशेष लक्ष्य चाहिन्छ, अनि त्यो लक्ष्य कुनै नश्वर हुनु हुँदैन भन्ने उद्देश्यको साथमा फेर फेर देखो धनी हेतु आफ्नो जीवनमा समय निकालेर 24 घन्टामा जसरी अहिले हाम्रो गुरुजी योगीजीले भन्नुभयो कि 1 घन्टा कमसे कम स्वास्थ्यका लागि हामीले खर्च गऱ्यौँ भने बाँकी 23 घन्टा हामी प्रत्येक दिन मस्त रहनेछौँ, स्वस्थ रहनेछौँ। तसर्थ अब त्यो योग साथ शरीर स्वस्थ भयो भने मन स्वस्थ हुन्छ, मन स्वस्थ हुँदाखेरि हाम्रो सबै कुरा स्वस्थ हुन्छ। त्यो कारणले फेर फेर देखो धनी हेत कि आत्माको चक्षुद्वारा विवेक जागृत गरेर आत्मदृष्टिद्वारा बार बार प्रियतम परब्रह्मको प्रेमलाई याद गर्नुहोस्, जो हामीलाई अनकन्डिसनली बिना कारण यो दुनियाँमा निस्वार्थ रूपमा परमात्माले कुनै कारण बिना पनि प्रेम गर्नुहुन्छ। त्यसका लागि उहाँलाई कुनै कारण चाहिँदैन र त्यो अकारण प्रेमलाई बार बार याद गर्नुहोस्। फेर फेर रङ्ग विलास निज धाममा, परमधाममा, त्यो दिव्य धाममा हामी 25 पक्ष जुन परमधाममा छन्, धाम तलाब कुञ्जवन जो है, माणिक नेहरे वन की सो है, पश्चिम चौगान बडोवन कहिए, पोखराजी जमुनाजी लइए, आठौं सागर आठ जमिके, 25 पक्ष धाम भनिके। यो 25 पक्ष जुन परमधाम छ, त्यो 25 पक्षको परमधाममा रङ्गविलास गर्ने परमात्मासँग आत्मस्वरूपद्वारा। यो शरीर उहाँ जाँदैन, उहाँको शरीर पनि यहाँ आउँदैन। यो शरीर नश्वर हो। अलिकति पनि माथि हामीले योगद्वारा ऋषिहरूले 5-10 फिट माथिसम्म लिएर शरीरलाई हल्का बनाएर लिएर जाँदछन्, चन्द्रमासम्म पुगे होइन, तर परिणाम त यहीँ आउने गर्छ फेरि। तर यो शरीर जाँदैन, भित्री हाम्रो चेतना चाहिँ जहाँबाट आएको छ त्यसलाई साधनाद्वारा हामीले प्रत्येक दिन सुर्ता भन्छ, जसलाई हामी सुर्ता भन्छौँ, ध्यान गरेर त्यो स्वरूपको चिन्तन गर्नको लागि प्रेरित गर्दै हुनुहुन्छ। जो अखण्ड अविनाशी नूर तत्त्ववाला शरीर छ, त्यो स्वरूपमा फेर फेर इष्क रस प्रेम की, प्रेमको रसलाई पान गर्ने, अर्थात् परमात्माको प्रेमको स्वरूपमा आफूलाई डुबाएर त्यो सुन्दर सौन्दर्यको सागर हुनुहुन्छ परमात्मा। बुझ्नुभयो नि? कसैले अब यदि परमात्मालाई बडा बडा योगीहरूले निराकार भनेर सन्तुष्टि गरे, फेरि निराकार भनेर भन्दाखेरि परमात्माको शरणागति भनेर भन्ने शब्द आयो, अनेकौँ सानिध्यता, अनेकौँ प्रकारका शब्द आउँछन्। जब कुनै जसलाई हामी ध्येय मान्दैछौँ उसको रङ रूप आकृति पनि छैन भने सामिप्यता, अनेकौँ प्रकारको कल्पना, त्यो मृग तृष्णा हो, व्यर्थ कुरा हुन्छ। तिनीहरू केवल ती फोकटका शब्दावली मात्रै प्रयोग हुन्छ त्यसका लागि। त्यो कारणले परमात्मा यो संसारको साकार निराकारको मायाजन्य उपाधिदेखि पर हुनुहुन्छ, जहाँ हुनुहुन्छ उहाँको शुद्ध स्वरूपको चिन्तन गर्नको लागि फेर फेर इष्क रस प्रेमको परमात्मा इष्टमय स्वरूप भएको कारणले उहाँको स्वरूपलाई दिलमा धारण गरेर त्यो प्रति आकर्षित हुनु हो भन्ने कुरा यहाँ दर्शाउनु भएको छ। देखो विनोद हाँस, विनोद भनेको परमात्मासँग हामी आनन्दको लीला सम्पादन गर्दछौँ परमधाममा, त्यो लीलालाई बार बार याद गर्नु जीवनको लक्ष्य यही हो। यसरी हाम्रो आत्मालाई जागृत गराउँदछ र परमात्माको निकटतम एउटा स्थितिमा हामी पुग्नेछौँ भन्दै आजको समयलाई म धेरै बढाइदिएँ, किनभने हामीले योग पनि गऱ्यौँ, घरमा हामीले अल्पाहार गरेर आएका थियौँ होइन, त्यसमा योग गर्नाले एकदम पेट पनि खाली भएको छ। अघि गुरुजीले भने चाहिँ अब पूर्ण तयार छौँ हामी भोजनका लागि, भोक एकदमै तीव्र गतिमा लागेको छ। र अब हामी चौपाई ल्याउँछौँ र अनि आरती सर्टकटमा हामी आरती गर्नेछौँ होइन। हामीले जीवनलाई नै आरती बनाएका छौँ एक प्रकारले। र यो हामीले आरती जुन एउटा प्र्याक्टिकली गर्दैछौँ, बच्चाहरूले यसरी गर्नुपर्छ है, एबिसिडीको हिसाबले भनेर चाहिँ एउटा सिकाउने तरिका पनि हो यो, त्यसलाई छोड्न पनि मिल्दैन, किनकि यिनै कुराहरूले हामीलाई अगाडि ल्याएको छ, यसबाट अगाडि बढ्नुपर्दछ। त्यो कारणले आउनुहोस्, अब हामी सरस्वती आरती गर्दछौँ र हजुरहरूले अरू अन्य साथीहरूले तयारी गरी होला र त्यति बेला रेडी छ, सबैजना तत्पर हुनुहुन्छ एकदम भोजनको लागि है त। ल बोलो श्री प्राणनाथ प्यारे की धनी हेत की, फेर फेर रंग विलास, फेर फेर इष्क रस प्रेम की, देखो विनोद कै हाँस, देखो विनोद कै हाँस।